अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि धेरै युवाहरू नीति निर्माण गर्ने तहमा पुग्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा सूचना प्रविधि विभागसँग छलफल गर्दै मन्त्री खरेलले जेनजी आन्दोलनपछि युवाहरूलाई पनि राज्यको मूलधारमा ल्याउनका लागि आवश्यक व्यवस्था भएको भन्दै निर्वाचनपछि धेरै युवाहरू नीति निर्माण गर्ने तहमा पुग्ने बताउनु भएको हो। निर्वाचनपछिको नयाँ संसदमा युवाहरूको वर्चस्व हुने उहाँको भनाइ छ। उहाँले अन्य देशको तुलनामा नेपालको सूचना प्रविधि क्षेत्र निकै पछाडि परेकाले यसलाई समयानुकूल बनाउन ढिलाइ गर्न नहुने बताउनुभयो। अब युवाहरूले नै सूचना प्रविधिका माध्यमबाट नेपाल बनाउने आधार तयार भएको उहाँले बताउनुभयो।
पार्टीले पनि अहिले चाहिँ नि कोटाहरू तोकेको छ युवाहरूको लागि कोटा तोकेको छ। हामी आशा गर्ने ठाउँ, मैले यो चाहिँ एकदम फेक धरातलमा भनेको होइन, यसपाला पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। अनि युवाहरूको वर्चस्व हुनु भनेकै यो डिपार्टमेन्टको लागि चाहिँ खुसीको कुरा हो। They will understand, किनभने त्यो संसदको समिति हुन्छ, संसदमा आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब चाहिँ नि आइसिटीतर्फ अगाडि नबढी हुँदैन नेपाल बनाउने हो भनेर। त्यसैले त्यो युवाहरूको जमात आइराख्दा यसलाई अगाडि बढाउनुपर्छ। अब म आफै मन्त्रीको रूपमा चाहिँ नि तपाईँहरूसँग जति समय रहेर हामीले काम गर्ने अवधिसम्म मैले त हाम्रो डिजी साहबलाई भनेको छु, उहाँहरूलाई गर्दै मलाई 4-5 वटा काम भनेको थिएँ, तर तपाईँका बाध्यता मैले यहाँ बुझ्छु।
मन्त्री खरेलले सूचना प्रविधि विभागलाई आवश्यक स्रोत साधन व्यवस्थापनका लागि मन्त्रालयले गम्भीर भएर काम गरिरहेको उल्लेख गर्नुभयो। आफ्नो कार्यकाल सकिएपछि पनि सचेत नागरिकको सदैव देशका लागि काम गर्ने मन्त्री खरेलले बताउनुभयो। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधरले उद्घाटन समारोहमा विभिन्न 6 स्थानबाट र्यालीसहित नेता तथा कार्यकर्ता महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा पुग्ने जनाएको छ। कांग्रेस विशेष महाधिवेशनका सन्दर्भमा गठन भएको जनपरिचालन एवं जुलुस व्यवस्थापन समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभिन्न 6 स्थानमा भेला भएर नेता तथा कार्यकर्ता र्याली सहित महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा पुग्ने जनाएको हो। सुन्धरा, रत्नपार्क, बागबजार, पद्मोदय मोड, कमल पोखरी र कुपन्डोलबाट र्याली आयोजना गरिने जनपरिचालन एवं जुलुस व्यवस्थापन समितिका संयोजक जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभयो। विशेष महाधिवेशनका लागि जनपरिचालनको सम्पूर्ण तयारी पूरा भएको उहाँले बताउनुभयो। उहाँले उद्घाटन सत्रमा पार्टीका सभापति लगायतका नेताहरू उपस्थित हुने विश्वास व्यक्त गर्नुभयो।
लाई ध्यानमा राख्दै महामन्त्री द्वयले जिम्मेवारी बोधका साथ संयुक्त रूपमा विशेष महाधिवेशन आह्वान गर्नुभएको छ। ऐतिहासिक निर्णय अनुसार नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन यही 2082 पुस 27 र 28 गते काठमाडौँको भ्रुकुटी मण्डपमा आयोजना हुन गइरहेको बेहोरा म पत्रकार साथीहरू मार्फत अवगत गर्न चाहन्छु। यस अवसरमा पुस 27 गते हुने उद्घाटन कार्यक्रममा सहभागिताका लागि लोकतन्त्र प्रेमी आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। साथै सो दिन देहाय अनुसार रुट मार्फत शान्त, संयमित, सुव्यवस्थित रूपमा जनपरिचालन गर्दै विशेष महाधिवेशन स्थल भ्रुकुटी मण्डपमा उपस्थित हुने समेत अनुरोध गर्न चाहन्छु।
केसीले विशेष महाधिवेशनका लागि गठन गरिएका अन्य समितिहरूले पनि आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको बताउनुभयो। कांग्रेसका विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन आयोजना गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले प्रतिशोधको राजनीति नगर्ने बताउनु भएको छ। बिहिबार चितवनमा आयोजित सदस्य भेटघाट कार्यक्रममा लामिछानेले राजनीतिक प्रतिशोध लिएर अदालतको ढोकामा लगेर मुद्दा दर्ता गरेर संसदबाट सूचना टाँस गरेर फाल्दिने राजनीति रास्वपाले नगर्ने बताउनु भएको हो।
उहाँले अहिले चुनावको विकल्प चुनाव नै रहेको भन्दै बन्द कोठामा बसेर निर्वाचन बिथोल्ने प्रयास नगर्न समेत चेतावनी दिनुभयो। व्यथितिको अध्यायलाई अन्त्य गर्ने सबैभन्दा उत्तम माध्यम आगामी निर्वाचन नै भएको उहाँले बताउनुभयो। लामिछानेले सामर्थ्य पुर्याएर देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन रासोपाले खुट्टा नकमाउने उल्लेख गर्नुभयो।
वर्ष रासोपालाई आरामले सरकार चलाउन दिनुहोस्। जनताले भोट दिएछन् भने टेस्ट हुनैपर्छ, जनतामा जानैपर्छ। कुनै डरले, कुनै बहानाले चुनावमा नजाने प्रपञ्च, जालसाजी कसैले कुनै कोठा चोटा भट्टी गल्लीमा बसेर नगरोस्। चुनावको विकल्प चुनाव नै हो, समय आउने चुनाव हो। यो देशलाई घात गरेका छन्, ताकत पुर्याएर, सामर्थ्य पुर्याएर देशलाई लुट्नेहरूलाई चाहिँ विधि र प्रक्रियाको दायराभित्र ल्याउन रासोपा न हिजो खुट्टा कमाउँथ्यो न भोलि खुट्टा कमाउनेछ, दरौबिनेछ। तर राजनीतिक प्रतिशोध लिएर यिनीहरूले जस्तो अदालतको ढोकामा लगेर मुद्दा दर्ता गराएर छोडिदिएपछि अनि संसदबाट सूचना टाँसेर फालिदिने किसिमको राजनीति रासोपाले गर्दैन। ढुक्क।
उहाँले रासोपाका नेता कार्यकर्ताहरू जिम्मेवार भएर प्रस्तुत हुन जरुरी रहेको समेत धारणा राख्नुभयो। लामिछानेले व्यक्तिगत स्वार्थभन्दा माथि देश र जनताको स्वार्थलाई राखेर उम्मेद्वार छनौट गर्ने जानकारी दिनुभयो। शहरी विकास मन्त्री कुमार इङनामले शुक्रबार पदभार ग्रहण गर्नुभएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रहनुभएका इङनामलाई शहरी विकास मन्त्रालयको समेत जिम्मेवारी तोकिएपछि शुक्रबार मन्त्रालयमा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। शहरी विकास पुग्दा मन्त्री इङनामलाई मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल लगायतका अधिकारीहरूले स्वागत गरेका थिए। सो क्रममा मन्त्री इङनामले बजेटको अधिकतम सदुपयोग गर्ने गरी काम गर्न निर्देशन दिनुभयो।
म्याक्सिमम सदुपयोग गर्ने गरी, आउटपुट गर्ने गरी, आउटपुट निस्किने गरी सदुपयोग गर्नु पऱ्यो। अब यही हो, अब राज्य जस्तो छ त्यस्तै स्थिति हुन्छ नि त। अब गरिब राज्य भएपछि अब धेरै एक्सपेक्टेसन गरेर पनि भएन, त्यसैको अधिकतम प्रयोग गर्ने कुरा हो।
कुलमान घिसिङले राजीनामा दिएपछि प्रधानमन्त्री सुशीला कार्कीले घिसिङले सम्हाल्दै आउनुभएको मन्त्रालयको जिम्मेवारी अन्य मन्त्रीहरूलाई दिनुभएको थियो। जसअनुसार ऊर्जा मन्त्रालयको कार्यभार उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हालाई दिएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार समेत वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई र शहरी विकास मन्त्रालयको कार्यभार इङनामले सम्हाल्ने गरी तोकिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरी भर्ना प्रक्रिया शुक्रबारदेखि सुरु भएको छ। निर्वाचन प्रहरी म्यादी प्रहरीमा भर्नाका लागि पुस 25 गते शुक्रबारदेखि दरखास्त प्रक्रिया सुरु भएको हो। दरखास्त प्रक्रिया सुरु भएसँगै निर्वाचन प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण देखिएको छ। दरखास्त प्रक्रिया सुरु भएको पहिलो दिन नै तोकिएको स्थानमा फारम भर्ने युवाहरूको उपस्थिति उल्लेखनीय देखिएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्मको समय तोकिएको छ। प्रहरीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 1,33,980 जनाको संख्यामा निर्वाचन प्रहरी माग गरेको छ। नियुक्ति पाएको मितिले 40 दिन निर्वाचन प्रहरीको कार्य अवधि रहने र सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरे सोही बमोजिम हुने नेपाल प्रहरीले जनाएको छ। सेवा अवधिमा प्रतिदिन नेपाल प्रहरी जवानको सुरु तलब स्केल बराबर पारिश्रमिक प्रदान गरिने बताइएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। कोशी प्रदेश सरकारले पहिलो पल्ट कोशी घुम्ती अस्पताल सञ्चालनमा ल्याएको छ। शुक्रबार झापाको कमल गाउँपालिकाबाट उक्त घुम्ती अस्पतालको शुभारम्भ गरिएको हो। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले घुम्ती अस्पतालको शुभारम्भ गर्दै ठूलो बसभित्र अत्याधुनिक मेडिकल उपकरण जडान गरी यो सेवा सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। मुख्यमन्त्री कार्कीले यो सेवालाई गाउँ गाउँसम्म विस्तार गर्ने बताउनुभयो। त्यस्तै कोशी प्रदेश स्वास्थ्य निर्देशनालयकी नर्सिङ प्रशासक आस्था थापाले घुम्ती अस्पतालमा रेडियोलोजी, मुटुको एक्सरे, ब्लड टेस्ट, रगतको नमुना संकलन गरी परीक्षण गर्ने उपकरण जडान गरिएको बताउनुभयो। करिब 80 लाख रुपैयाँ खर्च गरेर बसमा नै कोशी घुम्ती अस्पताल सुरु गरिएको स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बसेको कांग्रेस संस्थापन पक्षको भेलापछि संचारकर्मीसँग कुरा गर्दै सिटौलाले विशेष महाधिवेशन अहिलेको आवश्यकता नभएको भन्दै पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउन केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। अहिले पार्टीका नेताहरूका बीचमा प्रतिस्पर्धा गर्ने बेला नभई निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला भएको उहाँले बताउनुभयो। उहाँले आफूहरू पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा लागिरहने उल्लेख गर्नुभयो। विशेष महाधिवेशनको पक्ष वा विपक्षमा कति छन् भन्ने अलग कुरा रहेको भन्दै सिटौलाले विशेष महाधिवेशन आजको आवश्यकता नरहेको स्पष्ट पार्नुभयो। निर्वाचनको तयारी गर्नुपर्ने बेला पार्टीभित्र भएको खैला बैला उचित नभएको उहाँको भनाइ छ।
तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ। अब राजनीति हो, लाग्दै जाँदा परिणाम जे आउँछ त्यो परिणामलाई लिएर अगाडि जानै पर्छ हामीले।
तर 40% प्रतिनिधिहरू चाहिँ विपक्षमा नै छ।
यो पक्षमा कति छन्, विपक्षमा कति छन् त्यो अलग कुरा हो। विशेष महाधिवेशन आजको आवश्यकता होइन। आजको आवश्यकता निर्वाचनमा पार्टीभित्र देखाउनु पर्ने पूर्ण समझदारी र एकता हो।
पार्टी जोगाउनलाई के गर्नुहुन्छ भन्ने संचारकर्मीको प्रश्नमा सिटौलाले सर्वसम्मत वा बहुमत जेबाट भए पनि पार्टीले गरेको निर्णयको पालना गर्नु नै पार्टीको हितमा र पार्टी एकताको पक्षमा हुने बताउनुभयो। राष्ट्रिय मानवाधिकारले आगामी फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन अनुगमनको तयारीमा रहेको जनाएको छ। आयोगले बिहिबार विज्ञप्ति जारी गर्दै विगतका निर्वाचनमा समेत अनुगमन गरी सरकार, राजनैतिक दल, संचारकर्मी, अनुगमनकर्ता र पर्यवेक्षकलाई सुधार गर्नुपर्ने विषयमा विभिन्न सिफारिस गर्दै आइरहेको उल्लेख छ। निर्वाचनमा राजनैतिक दलबाट जारी हुने निर्वाचन घोषणापत्र, प्रतिबद्धता पत्रमा मानव अधिकारका विषय समावेश गर्न आयोगले सबै दललाई आग्रह गरेको छ। राजनैतिक दलको महत्वपूर्ण भूमिका हुने भएकाले आफ्ना घोषणा पत्रमा मानव अधिकारका विषय समेटी त्यसको कार्यान्वयनको सुनिश्चितताका लागि प्रतिबद्धता जाहेर गर्नु राम्रो हुने आयोगले जनाएको छ। मानव अधिकार संस्कृतिको निर्माण र विकासमा योगदान पुग्नुका साथै देशको मानव अधिकारको अवस्थामा सुधार गर्न समेत मद्दत पुग्ने आयोगको ठहर छ। संविधानले आत्मसात गरेको लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार र आवधिक निर्वाचन समेतको माध्यमबाट नागरिकको मानव अधिकारको उपभोग सुनिश्चित गर्न राजनैतिक दलको समेत अहम भूमिका रहने कुरा आयोग सबै दललाई पुनः स्मरण गराउन चाहन्छ, विज्ञप्तिमा उल्लेख छ। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNA NCCUSA ले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई अमेरिकामा कुनै पनि कार्यक्रमका लागि औपचारिक वा अनौपचारिक रूपमा निम्तो नदिएको स्पष्ट पारेको छ। परिषदका प्रवक्ता सन्देश उप्रेतीले निकालेको विज्ञप्तिमा संघको आधिकारिक स्वीकृति बिना भएको कुनै पनि भ्रमण, कार्यक्रम वा फन्ड रेजिङ पूर्ण रूपमा अवैध र अमान्य हुने भनिएको छ। NRNA NCCUSA को नाम र आधिकारिक वेबसाइटको दुरुपयोग गरी अनाधिकृत कार्यक्रम सञ्चालन भइरहेको र यससँग मानव तस्करी जस्ता गम्भीर गैर कानूनी गतिविधि समेत जोडिएको विश्वासयोग्य जानकारी प्राप्त भएको विज्ञप्तिमा उल्लेख छ। परिषदले यस्तो गतिविधिबाट आफ्नो संस्था र सदस्यको प्रतिष्ठा आँच नआओस् भन्नका लागि कडाईका साथ कानूनी कारबाही अघि बढाउने र अमेरिकी होमल्यान्ड सेक्युरिटी तथा नेपालमा रहेको अमेरिकी दूतावासलाई जानकारी गराउने जनाएको छ।
एनआरएनए एनसीसीयूएसएले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै संस्थासँग कुनै पनि अनाधिकृत कार्यक्रम, भ्रमण वा कथित युवा कार्यक्रमसँग कुनै प्रकारको सम्बन्ध, स्वीकृति वा साझेदारी नभएको उल्लेख गरेको छ। विराटनगर महानगरपालिका 15मा सञ्चालित एउटा चिया नास्ता पसलबाट गाँजा बरामद भएको छ। चिया पसलमा छापा मारेर प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। यो घटनाले चिया नास्ता पसलको आडमा गाँजाको कारोबार भइरहेको पुष्टि हुने प्रहरीले जनाएको छ। मनोज शाहको घरमा सटर भाडामा लिएर चिया तथा नास्ता पसल सञ्चालन गर्दै आएकी भारत बिहारकी अन्दाजी 45 वर्षीय कविता यादवले उक्त पसलबाट गाँजाको कारोबार गरिरहेको जानकारीका आधारमा प्रहरीले छापा हानेको हो। पसलभित्र खाटमुनि सेतो प्लास्टिकका 7वटा पोका एकै ठाउँमा जम्मा गरी सेतो टेपले बेरेर लुकाई राखिएको अवस्थामा गाँजा फेला पारेको प्रहरीले जनाएको छ। त्यहाँ ससाना खाली प्लास्टिकका प्याकेटहरू पनि भेटिएपछि उक्त पसलबाट गाँजाको खुद्रा बिक्री समेत हुँदै आएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। प्रहरीका अनुसार बरामद गरिएको गाँजा डिजिटल तराजुमा तौल गर्दा 7 किलो 180 ग्राम भएको छ। प्रहरीले गाँजा सहित पसल सञ्चालक यादव, उनका छोरा 28 वर्षीय मुन्ना कुमार यादव र मोरङको जहदा गाउँपालिका 1 का अन्दाजी 19 वर्षीय मन्जित कुमार यादवलाई पक्राउ गरेको हो। साथै घटनास्थलमा रहेको BR 38 Q 8936 नम्बरको मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वोच्च अदालतले खोला किनारामा 20 मिटर खाली ठाउँ छाड्ने गरी गरेको फैसलाको पुनरावलोकन रिटमा मिसिल कागज झिकाउने आदेश भएको छ। सर्वोच्चका न्यायाधीशहरू नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको पूर्ण इजलासले मिसिल कागज झिकाउने आदेश दिएको हो। काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती लगायत नदी किनारामा थप 20 मिटर खाली छाडेका संरचना निर्माण गर्नुपर्ने भनी 2080 साल पुस 20 गते गरेको फैसला कार्यान्वयन गर्न नसक्ने भन्दै सरकारका तर्फबाट तत्कालीन कानून सचिव फणिन्द्र गौतमले फैसला पुनरावलोकनको निवेदन दिनुभएको थियो। सरकारले काठमाडौँ उपत्यकामा खोला किनारामा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा जटिलता हुने जिकिर गरेको छ। गैर न्यायिक खोला तथा सड़क मापदण्ड पीड़ित संघर्ष समितिले यो मुद्दालाई अग्राधिकार दिएर छिटो निर्णय गर्न माग गरेर केही समय अघिदेखि काठमाडौँमा निरन्तर प्रदर्शन गर्दै आएको छ। सरकारले 2065 सालमा बागमती, विष्णुमती र मनोहरा नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर, नक्खुमा 12 मिटर तथा अन्य खोलामा 4 देखि 10 मिटरसम्म मापदण्ड तोकेको थियो। तर सर्वोच्च अदालतले थप 20 मिटर क्षेत्रमा संरचना बनाउन निषेध गर्ने फैसला गरेपछि स्थानीयवासीले विरोध गरेका हुन्। सुदूर पश्चिम प्रदेशमा 350 कैदीबन्दी फरार रहेको प्रहरीले जनाएको छ। 24 भदौको जेनजी आन्दोलनको बलमा विभिन्न कारागारबाट भागेका मध्ये 352 जना कैदीबन्दी पक्राउ गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार 333 पुरुष र 19 महिला गरेर 352 जना प्रतिवादी अहिलेसम्म पक्राउ परेका छैनन्। सबैभन्दा धेरै कैलाली कारागारबाट भागेका 229 जना कैदीबन्दी बाहिरै छन्। कञ्चनपुर कारागारबाट भागेका 97 जना, बाल सुधार गृह डोटी र बझाङ कारागारका 12 12 जना, दार्चुला कारागारका 6 जना, डडेलधुरा कारागारका 5 जना र बैतडी कारागारका 1 जना कैदीबन्दी फरार अवस्थामा रहेको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनको बलमा सुदूरपश्चिमका विभिन्न कारागारबाट 1383 पुरुष र 75 महिला गरी जम्मा 1458 जना कैदीबन्दी बाहिर निस्किएर भागेका छन्। अहिलेसम्म प्रहरीले 1094 जनालाई भने पक्राउ गरेर कारागार फर्काइसकेको छ। प्रहरीले पक्राउ गरेर नियन्त्रणमा लिएका मध्ये 1049 जना पुरुष र 45 महिला कैदीबन्दी रहेका छन्। अब अर्थ समाचार। बर्दिया र कैलालीको बीचमा रहेको कर्णाली नदीको शक्तिघाट क्षेत्रलाई नेपालकै पहिलो मत्स्य अभयारण्य घोषणा गरिएको छ। राजापुर नगरपालिका र टीकापुर नगरपालिकाले शक्तिघाट पुल वरिपरि करिब 4 वर्ग किलोमिटर क्षेत्रलाई मत्स्य अभयारण्य क्षेत्र घोषणा गरेको हो। राजापुर र टीकापुर नगरपालिका नदी तटीय क्षेत्र स्थानीयको सहभागितामा माछा र जलचरको संरक्षणका लागि मत्स्य अभयारण्य क्षेत्र गरिएको हो।
राजापुर नगरपालिका 3 को टेडिया घाटदेखि वडा नम्बर 4 को छेदिया घाटसम्म र टिकापुर नगरपालिका 8 को फाटादेखि अनरुवा घाटसम्म मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको हो। नदी आसपासका दुवै नगरपालिका र स्थानीयवासीको सहमति तथा सहभागितामा मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूले बताउनुभयो। उहाँले तोकिएको क्षेत्रभित्र माछा मार्न जाल थाप्न नपाइने बताउँदै आसपासका क्षेत्रमा पनि प्रजनन समयभन्दा बाहेकको समयमा महाजाल, विषादी, करेन्ट र विस्फोटक पदार्थको प्रयोग नगरी माछा मार्न पाइने बताउनुभयो। माछा संरक्षणका लागि मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको बताउँदै टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौराले यसलाई घोषणामा मात्र सीमित नबनाई नगरपालिकाले कार्यविधि बनाएर नै लागू गर्ने बताउनुभयो। नदी तटीय क्षेत्रका स्थानीयवासीको सहभागितामा 15वटा समूह बनाई संरक्षण सुरु गरिएको उहाँले बताउनुभयो। सांस्कृतिक जगेर्नाका लागि माछाको समय चक्र अनुसार मापदण्ड बनाई निश्चित अवधि तोकेर माछा मार्न समेत दिइने नगर प्रमुख डगौराले बताउनुभयो। माछामा आश्रित नदी तटीय क्षेत्रका स्थानीयवासीका लागि वैकल्पिक आयमूलक कार्य गर्ने, माछा आपूर्तिका लागि माछा पालनमा सहयोग गरिने र जीविकोपार्जनमा सहयोग गरिने योजना छ। सो क्षेत्रमा अवैध र अव्यवस्थित रूपमा नदीजन्य पदार्थ उत्खननमा समेत रोक लगाइएको छ। विश्व वन्यजन्तु कोष WWF का अनुसार नेपाल प्रतिनिधि डाक्टर घनश्याम गुरुङले कर्णाली शक्तिघाट क्षेत्र नेपालकै पहिलो मत्स्य अभयारण्य क्षेत्र भएको बताउनुभयो। उहाँले जलीय जैविक विविधता संरक्षणका लागि नेपाल पहिलो र उदाहरणीय काम भएको बताउनुभयो। जलचर संरक्षणकर्मी विजयराज श्रेष्ठले मत्स्य अभयारण्य क्षेत्र लागू भएपछि कर्णाली नदी अध्ययन र पर्यटकीय स्थल बन्ने बताउनुभयो। उहाँले माछाको संरक्षणसँगै घडियाल गोही, डल्फिन र ओतको पनि संरक्षण हुने बताउनुभयो। नेपालमै पहिलो पटक घोषणा गरिएको सो क्षेत्रमा डल्फिन, ओत र घडियाल गोही विचरण गर्ने क्षेत्र हो। जथाभावी तरिकाले माछा मार्न रोकिएपछि माछासँगै अरू जलचरको संरक्षण हुने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्यारिफ नीतिका कारण देशको व्यापार घाटा सन् 2009 पछिकै न्यून बिन्दुमा झरेको दावी गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत यसलाई देशको अभूतपूर्व सफलताको संज्ञा दिनुभएको हो। ट्यारिफकै कारण अमेरिकी अर्थतन्त्र र राष्ट्रिय सुरक्षा जोगाउन सम्भव भएको बताउँदै उहाँले अमेरिकी सर्वोच्च अदालतले पनि यो ऐतिहासिक उपलब्धिलाई ध्यानमा राख्ने विश्वास व्यक्त गर्नुभयो। अमेरिकी वाणिज्य विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अक्टोबर महिनामा वस्तु तथा सेवाको व्यापार घाटा उल्लेख्य रूपमा घटेर 29.4 अर्ब डलरमा खुम्चिएको छ। अघिल्लो महिना यस्तो घाटा 48.1 अर्ब डलर रहेको थियो। विभागका अनुसार ट्रम्प प्रशासनको ट्यारिफ नीतिले विश्वव्यापी व्यापारको स्वरूप नै बदलिदिएको छ। गत अक्टोबरमा भएको यो सुधार सन् 2009 को जुन महिनापछिकै सबैभन्दा कम मासिक व्यापार घाटा भएको बीबीसीले जनाएको हो। यस अवधिमा अमेरिकाको आयात 3.2% घटेर 331.4 अर्ब डलर पुगेको छ। निर्यात 2.6% बढेर 302 अर्ब डलर पुगेको हो। व्यापार घाटा कम गर्नु राष्ट्रपति ट्रम्पको प्रमुख आर्थिक लक्ष्य रहँदै आएको छ। यद्यपि अर्थशास्त्रीहरूले भने यो तथ्याङ्कलाई लिएर फरक मत समेत राखेका छन्। उनीहरूका अनुसार सुन र औषधि जस्ता केही विशेष उत्पादनहरूको कारोबारमा आएको अस्थायी उतार चढावका कारण मात्र व्यापार घाटामा यति ठूलो गिरावट देखिएको हुन सक्छ। यस वर्षको सुरुवाती महिनाहरूमा आयात बढी भएकाले जनवरीदेखि अक्टोबरसम्मको समग्र व्यापार घाटा अझै पनि गत वर्षको सोही अवधिको तुलनामा 7.7% बढी नै रहेको जनाइएको छ। अब खेल समाचार। 9औं केएनपी निरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि Tiptop New Diamond Youth Sports Club र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। न्यू डायमन्ड र पुलिसले एक खेल बाँकी रहँदै फाइनलमा स्थान सुरक्षित गरेका हुन्। बिहिबार भएको दोस्रो खेलमा न्यू डायमन्डले एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गर्यो। न्यू डायमन्डले 25-16 र 25-21 ले लगातार दुई सेट जित्दै 2-0 को अग्रता बनायो।
एपीएफले 25-21 र 25-19 ले तेस्रो र चौथो सेट जितेपछि खेल 2-2 को बराबरीमा पुगेको थियो। त्यसपछि निर्णायक पाँचौं सेट न्यू डायमन्डले 15-7 को सेटमा जित्दै खेल आफ्नो पक्षमा पार्यो। लगातार दुई खेल जितेका न्यू डायमन्ड र पुलिस दुवैले समान 5 अङ्क जोड्दै फाइनल यात्रा सुरक्षित गरेका छन्। यसअघि बिहिबार नै त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले नेपाल आर्मीलाई 3-2 ले पराजित गर्दै 1 अङ्क जोडेको थियो। पुलिसले 20-25, 25-19, 24-26, 25-20 र 15-11 को सेटमा जित हासिल गरेको हो। शुक्रबार न्यू डायमन्ड र पुलिस बीच लीग चरणको अन्तिम खेल हुनेछ। प्रतियोगिताको विजेता टोलीले उपाधि सहित 5 लाख रुपैयाँ, उपविजेताले 2,50,000 रुपैयाँ, तेस्रो टोलीले 1,25,000 रुपैयाँ र चौथो टोलीले 62,500 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।